सही ढङ्गले गर्न जानिन्न, तुरुन्तै वियोग हुन सक्छ। बुझ्नुभयो? मान्छेको दुईटा जन्म हुन्छ, एउटा आमाको कोखबाट, अर्को योगबाट। अब मान्नुहोस् त्यही योगलाई गलत गरियो भने जीवनलाई घातक पनि हुन सक्छ। त्यो हुँदा राम्रो अभ्यास गरिराख्ने मान्छेहरू या गुरुहरू या सरहरूसँग बसेर गर्ने विधि, सही विधिबाट गर्ने भन्ने कुरा चाहिँ त्यो कारणले पटक पटक भनिने कुरा चाहिँ राम्रो अभ्यासीसँग मात्रै अभ्यास गर भनिन्छ। बुझ्नुभयो? अहिले तपाईँले यहाँ हल्ला गरिदिनु भयो भने पछाडि हुने साथीहरूले सुन्नु भएन र गलत अभ्यास गर्नु भने उहाँलाई गाह्रो हुन्छ। त्यो हुँदा बिन्ती छ, हजुरहरूले हल्ला नगरिदिनुहोस्। अत्यन्तै ज्ञानी हुनुहुन्छ तपाईँहरू है। जहिले गुरुहरूले के भन्नुहुन्छ यहाँ, हाम्रो स्कुलको बच्चाहरू जस्तो ज्ञानी भीमसेनमै काहीँ पनि छैन भन्नुभएको छ। त्यो कुरो पाइन्छ कि पाइँदैन आज चेक पनि गर्नु। बुझ्नुभयो? ल, अब हामीले श्वास लिने तरिका सिक्यौँ है, कसरी लिने भनेर। म हठ योग अभ्यासी, हठ योग महायोगी गुरु गोरखनाथले सुरु गर्नुभएको। यो दुनियाँमा योगको सुरुवात सबैभन्दा अगाडि हठ योगबाट भएको हो। त्यो गोरखनाथले सुरु गर्नुभएको हो र त्यही भूमिमा हामी छौँ, गोर्खा। हामी त्यो कारणले पनि भाग्यमानी छौँ।